हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा यस्तो विशेष महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, आत्मबलले युक्त राशि, आत्मकारक राशि यानि कि स्थिर राशि, अग्नि तत्व राशि, कालपुरुषको यानि कि समय चक्रको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ भिडियोलाई अत्यन्तै सुनिदिनुहोला। मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि हजुरको लागि आफ्नै लागि निकाल्नुहोला। हजुरहरू नै प्रति समर्पित यो भिडियो रहेको छ र आज तपाईँलाई मैले यस्तो विशेष कुरा बताउन गइरहेको छु जुन शनिदेव वक्री हुँदै हुनुहुन्छ असारको 11 गतेबाट कार्तिकको 28 गतेसम्म लागि, यानि कि 4 महिना 20 दिन, 140 दिन, टोटल 140 दिनको लागि शनि वक्री हुँदैछन्। र वक्री ग्रहलाई भनिएको छ विशेष गरेर, हुन त शुभ ग्रह अत्यन्तै शुभ फल दिन्छ भने पापी ग्रहले अत्यन्तै पापी फल दिन्छ भनिएको छ। यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। पीडा व्याधि भयं दुर्भिक्ष राज्य विग्रह, घर परिवारबाट बिछोड, आफन्तबाट मनमुटाव, वैरभाव या धन धान्यको नोक्सान, कमी, धनको अभाव, आरोप प्रत्यारोपहरू, झुठा केसहरू लाग्न सक्ने सम्भावना, अनेक काममा विघ्न बाधा अडचनहरू, अनेक प्रकारको उपद्रवहरू पनि आइलाग्न सक्छ, दैवी प्रकोपहरू पनि आइलाग्न सक्छन्। तर त्यो हुँदाहुँदै पनि विशेष गरेर यदि तपाईँको जन्म कुण्डलीको भावमा, स्थानमा, कुनै पनि शुभ स्थानमा या बलवान भएर अत्यन्तै योगकारक भएर शनिदेव विराजमान छन् भने त्यति आत्तिनु डराउनु पर्दैन, किनकि शनिदेव एक त कर्मका फलदाता, जगतका न्यायाधीश हुनुहुन्छ। यदि तपाईँले आफ्नो राम्रो कर्म गरिरहनु भएको छ, सत्य बाटोमा हिँडिरहनु भएको छ भने कहिले पनि डराउनु पर्दैन, किनकि न्याय गर्ने न्यायको तराजु एउटा न्यायाधीश ग्रह भएको कारणले गर्दा र तपाईँले कर्मठ भएर तपाईँ एकदम मिहिनेत गरेर अगाडि बढिरहनु भएको छ भने कहिले पनि कसै तपाईँ नबिराउनु, नडराउनु भने यस्तै डराउनु पर्दैन। शनिले गलत काम गरेकालाई मात्र सजाय दिने हो, किनकि शनिको प्रकोप त तपाईँहरू सबैलाई थाहा नै छ, तर यदि आफू सही छ भने शनिसित पनि डराउनु पर्दैन। र विशेष गरेर यति बेला तपाईँको राशि लग्नबाट, यानि कि तपाईँको राशि लग्न यो चन्द्र कुण्डलीको आधारमा हमेसा जहिले पनि साढे साती अढैया राशिफल गोचरहरू सबै चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा बताउने गरिन्छन्। र यसै क्रममा यदि तपाईँको शुद्ध रूपमा यदि तपाईँको नाम नक्षत्र नारायणको नाम अनुसार यदि तपाईँको शुद्ध सिंह राशि बनेको छ भने अवश्य पनि यो भिडियो हजुरहरूको लागि नै समर्पित छ। र हजुरको सप्तम स्थानमा राशि लग्नबाट सातौँ स्थानमा शनिदेव यति बेला विराजमान भइरहेका छन् भने अलिकति तपाईँको लागि यो 4 महिना 20 दिन भनेको छैटौँको फल तपाईँले प्राप्त गर्नुहुनेछ, किनकि बक्री भन्ने बित्तिकै उल्टो चाल पछाडिको भावको फल उसले दिनेछ। हुन त सप्तममा बसेर पनि त्यति साह्रै तपाईँले हानि त यहाँ गरेका छैनन्, तर तटस्थ रहेका छन्। शनि त्यति यो कारक पनि छैनन् सिंह राशिमा, राशि लग्नमा, किनकि लग्नेशको शत्रु भएका छन् र षष्ठमको मालिक र सप्तमको मालिक भएर त्यति शुभ स्थानको दुवै राम्रो स्थानको मालिक नभएको कारणले गर्दा अलिकति यहाँ त्यति योगकारक त छैनन् शनिदेव तुला राशिको क्या सिंह राशिको लागि। तर पनि एउटा षष्ठम भावमा सो राशिमा आफ्नै घरमा शनिको यहाँ उपस्थितिको जस्तो एउटा फल तपाईँलाई यहाँ मिल्ने भएको कारणले गर्दा यो 4 महिना 20 दिनको लागि गए पनि एउटा शत्रु हन्ता नामक राजयोग, हर्ष नामक विपरीत राजयोग पनि तपाईँलाई यहाँ भन्ने छ। यस अवस्थामा तपाईँका शत्रु शमन हुनेछन्, शत्रु नाश हुनेछन्, ऋण रोग शत्रु नाश हुनेछ। कहीँबाट तपाईँको फँसिएको पैसा, केही फँसिएका केसहरू छन्, लट्केका केसहरू छन् भने अवश्य पनि त्यहाँबाट तपाईँ पार हुनुहुनेछ, केस जित्नुहुनेछ। तपाईँले कुनै मुद्दा मामिला छ भने तपाईँको नाममा तपाईँको जितमा फैसला हुनेछ। र कतै नउठेका त्यस्ता आशा मारेका पैसाहरू छन् भने पनि अलिकति सम्भावना तपाईँले हल्का कोसिस त गर्नुपर्छ, तर पनि एकैचोटि झ्याप्पै नउठे पनि थोरै थोरै गरेर भए पनि तपाईँका पैसाहरू पनि उठ्ने यहाँ सम्भावना देखिएका छन्। र कुनै लोन लिएर केही गरेर कसैसँग सापट्टि सरसापट्टि मागेर केही आफ्ना केही विशेष कार्यहरू गर्न चाहनुहुन्छ, कुनै सानोतिनो कुनै लघु उद्योग केही खोल्न चाहनु भएको छ भने पनि अवश्य पनि यति बेला तपाईँले सजिलैसँग तपाईँले आफन्त इष्टमित्र या कुनै ब्याङ्क या कुनै न कुनै माध्यमबाट लोन पनि तपाईँले पाउन सक्ने सम्भावना पनि देखिएको छ। र यात्राहरू तपाईँलाई वैदेशिक यात्राहरूको पनि स्थिति हुनसक्छ। कुनै वैदेशिक यात्राको लागि तपाईँले पहल गर्नुभएको छ, केही आँट गर्नुभएको छ भने अवश्य तपाईँको यात्रा सफल हुनेछ। र विशेष गरेर यति बेला सप्तममा शनिदेव विराजमान भएको कारणले गर्दाखेरि अलिकति दाम्पत्य जीवनमा भने सामान्य समस्या, झैझगडा, मनमुटाव, यदि पार्टनर क्षेत्रमा कुनै काम गर्नुभएको छ भने अलिकति पार्टनर क्षेत्रमा पनि हल्का वैमनस्यता, वाद विवाद, कुनै विषयलाई लिएर अलिकति संवाद वा विवाद, केही न केही उपशङ्काहरू पनि रहन सक्नेछन्। तर यति हुँदाहुँदै पनि तपाईँको कुण्डलीमा शनि राम्रो छ भने त झन् राम्रो, सुनमा सुगन्ध भयो नै। तर ठिकै ठिकै खालको छ भने पनि यति बेला गोचरीय दृष्टिकोणबाट तपाईँलाई र यो बक्री हिसाब किताबले राम्रै छ। हुन त बक्रीको अर्थ त के नराम्रो हो, तर पनि शत्रु भावमा बसेको हुँदा शत्रुको लागि नै नराम्रो गर्ने, शत्रुलाई नै नाश गरिदिने हुन्छ। तर कहिलेकाहीँ अलिकति बक्रीको हुँदा कहीँ तपाईँलाई केही सामान्य दैवी प्रकोपहरू, केही दुर्घटनाहरू, झगडा, केसहरू या अलिकति पैसा खर्च हुन सक्ने, या आफन्ती मामा माउली कसैलाई नोक्सान हुन सक्ने, या हजुरलाई स्वयंलाई नै अलिकति स्वास्थ्यमा विघ्न बाधा, केही न केही अडचनहरू आउन सक्ने, स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुहोला। अचानक यस्ता केही न केही हुन सक्ने, या अचानक सानोतिनो रोग बिमारीले आक्रमण गर्न सक्ने, अचानक धन खर्च हुने या कतै आकस्मिक यात्रा पनि हुन सक्ने, अलिकति असहजको वातावरण, अत्यधिक व्यस्तताको कारणले गर्दा शरीरमा अलिकति शारीरिक थकानको महसुसको अवस्था हुन सक्ने, कुनै विषम परिस्थितिमा गएर तपाईँले बस्नुपर्ने यस्तो अवस्था पनि आइलाग्न सक्छ। तर त्यति ठुला अनहोनी, ठुलो नराम्रो, ठुलो घाटाको स्थिति केही छैन। शत्रु नाश हुनेछन्, कमाइ गर्न सक्नुहुनेछ। विशेष गरेर कतिपय खर्चका योगहरू भए तापनि कमाइको पनि बहुत राम्रो तपाईँलाई परिवेश बन्नेछ। तर सामान्य दुर्घटना, चोटपटकका योगहरू, गुप्ताङ्ग पाइल्सको बिमारी, कुनै न कुनै गुदा सम्बन्धी बिमारी भन्ने अवश्य हुनसक्छ। किनकि छैटामो शनि रहेर तृतीय अष्टममा तृतीय दृष्टि लगाउनु भएको कारणले गर्दा केही तपाईँका उजागरहरू, रहस्यमय चिजहरू, केही गोप्य रहस्य कुराहरू खुल्न सक्ने, केही भेद पत्ता लाग्न सक्ने, कसैले तपाईँको भेद खोलिदिन सक्ने या कुनै लुकाएर छुपाएर राखेका केही रहस्यमय बनाएर एकदम गम्भीर बनाएर विशेष केही बनाएर जतन गरेर राखेका त्यस्ता राखेका चिजहरू या एफडी तपाईँको तोडिन सक्ने, फिक्स्ड डिपोजिट गरेर राखेका त्यस्तो बचाएर राखेको पैसा अचानक खर्च हुन सक्ने, निकालिन सक्ने या कतैबाट चोरी हुन सक्ने या महत्त्वपूर्ण केही चिज गुम्न सक्ने, आफन्त कोही कसैकोबाट तपाईँलाई त नसोचेको मान्छे, आत्मीय मान्छे तपाईँबाट टाढिन सक्ने या उसबाट तपाईँलाई टाढिनुपर्ने बाध्यता, मातृभूमि छोडेर कोही जानुपर्ने या कोही आफन्त कसैको वियोगको पनि स्थिति जहाँ सहनुपर्ने अवस्थाहरू पनि नरहलान् भन्न सकिन्न। तर पनि यदि हरेक दिन तपाईँले शनि चालिसा पाठ गर्नुहुन्छ, ओम सम शनैश्चराय नमः भनेर शनिको मन्त्र जप्नुहुन्छ अथवा हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहुन्छ, परम तपाईँ हनुमानको परम भक्त हुनुहुन्छ, शिवको परम भक्त हुनुहुन्छ भने त्यति डराउनु पर्दैन। किनकि शिव भक्तहरू, हनुमान भक्तहरूको लागि शनिदेवले पनि त्यति ठुलो नोक्सान गर्दैनन्। र तपाईँले पनि आफूले पनि एक त ओम सम शनैश्चराय नमःको मन्त्र जपिरहनु होला, बाटोमा हिँड्दा पनि गुनगुनाउँदा पनि त्यही मन्त्रबाट गुनगुनाउने एउटा स्वर शैली बनाउनु होला। र शनि चालिसा, शनि मन्त्र या शनि स्तोत्रहरू, दशरथकृत शनि स्तोत्र या कुनै पनि महामृत्युञ्जय जप या महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ, यस्ता किसिमका पाठहरू गरिरहनुहुन्छ भने अवश्य पनि शनिदेवद्वारा तपाईँलाई त्यति ठुलो नोक्सान, हानि नोक्सानी केही हुनेवाला छैन। समग्रमा भन्नुपर्दा यो 4 महिनाको लागि तपाईँको लागि अत्यन्तै राम्रो हर्ष नामक विपरीत राजयोग बनेको छ र विपरीत परिस्थितिबाट, नसोचेको मार्गबाट, कतै दलदलबाट, कतै एकदम विषम परिस्थितिबाट पनि तपाईँ माथि उठेर केही राज्यको पनि तपाईँले यहाँ फल पाउने हुँदा यो बेलामा तपाईँलाई ठुलै केही एउटा अवसर, चानस आउन सक्छ। र सबैभन्दा ठुलो चानस विशेष गरेर यदि जो विदेशको लागि केही पहल गर्नुभएको छ त्यस्ता व्यक्तिको लागि विशेष सफलता मिल्नेवाला छ। र यदि कसैलाई ठुला केसमा लामो समयदेखि केही केसहरू लडिरहनु भएको छ, चाहे डिभोर्सको केस होस्, चाहे कुनै जग्गा जमिनको केस होस्, या चाहे कुनै अन्य कुनै पनि कानुनी प्रक्रियामा कुनै पनि तपाईँलाई त्यस्ता लफडाहरू केही केसहरू परेका छन्, कामहरू लड्केका थिए, कुनै कामहरू सफल भएका थिएनन् भने यति बेला तपाईँ आफ्नो इष्टदेवको आराधना स्थिति गर्न भने अवश्य पनि नछोड्नु होला। तर त्यसरी अगाडि बढ्नुहुन्छ भने यो बेला तपाईँलाई विशेष विशेष शत्रु नाशक योग बनेको छ। तपाईँका कामहरू बन्न सक्छन्, नउठेका पैसा उठ्न सक्छन्, सजिलै लोन पाउन सक्नुहुनेछ कतैबाट। र समग्रमा भन्नुपर्दा वैदेशिक यात्राको लागि, रोगनाशको लागि, ऋण शत्रुनाशकको लागि भने बहुतै राम्रो तपाईँलाई चानस आउनेछ। कुनै दैनिक बिजनेस पार्टनर रोज्न, केही न केही तपाईँले यस्ता दैनिक रोजगारको लागि अथवा सानो घरेलु उद्योगका लागि खोल्न पनि केही पहल गर्नुभएको छ, प्रयास गर्नुभएको छ भने पनि, अथवा कृषि क्षेत्रबाट कुनै फर्म ठेकेदारपन यस्ता चिजबाट पनि तपाईँलाई सामान्य रूपमा तपाईँलाई लाभ नै रहनेछ। कुनै गाई भैँसीको फर्म खोल्नुभएको छ, पेट्रोल पम्प खोल्नुभएको छ, या कुनै हार्डवेयर फर्निचरको काम गर्नुभएको छ, या कुनै ठेक्कापट्टा दलाली हुनुहुन्छ भने पनि कुनै पेट्रोल सम्बन्धी अथवा शनि सम्बन्धी यस्ता केही तामसी वस्तुहरूको फलाम लोहा आदि औजारहरूको पनि स्थितिमा तपाईँ केही काम गर्नुभएको छ भने अथवा गर्ने सोच्दै हुनुहुन्छ भने पनि यो समयमा केही न केही तपाईँले आँट गर्न सक्नुहुनेछ। बहुत राम्रो हुनसक्छ तपाईँलाई यो 4 महिनाको समयमा। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर भिडियो सुन्दै गर्दा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन मन लागेको छ भने या कुनै त्यस्तो समस्यामा हुनुहुन्छ भने, कुनै वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि हजुरले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। भिडियोको स्क्रिनमा तल दौडिरहेको नम्बर जुन नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यही नम्बरमा सम्पर्क गरेर हजुरहरू वाट्सएपमा जोडिन सक्नुहुनेछ। आफ्नो समस्या जिज्ञासा के छ हजुरको भोइस मेसेज छोड्न सक्नुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य दक्षिणा, सामान्य अनलाइन शुल्क भने अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। तपाईँ त्यहाँ जोडिसकेपछि र आफ्नो खाता नम्बर, क्युआर कोड पनि म तपाईँलाई त्यहीँ उपलब्ध गराउने नै छु। र नित्य निरन्तर रूपमा तपाईँले यदि वर्षमा यस च्यानल हेरिरहनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। भिडियो कस्तो लागेको छ, यदि मन परेको छ भने धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै विशेष गरेर तपाईँको आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान सबै कुराहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि आफ्ना जिज्ञासाहरू यस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो भनेर चाहनुहुन्छ भने, एउटा कमन सबैलाई काम लाग्ने खालको तपाईँको प्रश्न छ भने अवश्य पनि हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको पनि मैले प्रयास गरेर त्यस्तो खालको भिडियो पनि बनाउने प्रयास अवश्य नै गर्नेछु भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।